दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। वर्षाका कारण कृतिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेका परिवारहरूलाई पुनः विस्थापित भएको खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। बाढीका कारण शनिबार राति करिब 1 बजेदेखि होल्डिङ सेन्टरभित्र पानी पसेपछि प्रभावित परिवारहरूले आफ्ना सामान सुरक्षित स्थानमा सार्न थालेका छन्। हाल उनीहरूलाई होल्डिङ सेन्टर नजिकै रहेको कृतिपुरको स्मृति भवनमा अस्थायी रूपमा राखिएको छ। गैराती बागमती नदीको बहाव बढेर उक्त होल्डिङ सेन्टरमा बाढी पसेको थियो। बाढीबाट जोगिन सरकारी शरणमा पुगेका सुकुम्बासीहरू राति सुतिरहेकै अवस्थामा पानी पसेपछि ज्यान जोगाउन भागाभाग गर्न बाध्य भए। उनीहरूले बाढीबाट केही पनि सामान निकाल्न समेत पाएनन्। उनीहरूका सम्पूर्ण लत्ता कपडा, खाद्यान्न र घरायसी सामान भिजेर नष्ट भएका छन्। बाढी पसेर हाहाकार मचिएपछि मध्यराति 1:38 मात्रै सुरक्षाकर्मीको टोली उद्धारका लागि घटनास्थलमा पुगेको थियो। अहिले भने होल्डिङ सेन्टर क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो सुरक्षा व्यवस्था गरिएको छ। सुरक्षाकर्मीहरूले प्रभावित क्षेत्रको निगरानीका साथै उद्धार र व्यवस्थापनमा सहयोग गरिरहेका छन्। विस्थापित परिवारहरूलाई भक्तपुरको खरिपाटी स्थित स्थानमा स्थानान्तरण गर्ने तयारी भइरहेको भए पनि त्यस सम्बन्धी अन्तिम निर्णय भने भइसकेको छैन। सम्बन्धित निकायले प्रभावितहरूको सुरक्षित व्यवस्थापनका लागि आवश्यक समन्वय गरिरहेको जनाएको छ। एक महिना अघि मात्रै प्रधानमन्त्री बालेन शाहले संसदमा उभिएर नदी किनारका सुकुम्बासीलाई डुबानबाट जोगाउन सुरक्षित स्थानमा सारिएको बताएका थिए। तर सरकारले सुरक्षित भनेर राखेको कृतिपुर स्थित होल्डिङ सेन्टरमै बाढी पसेपछि सुकुम्बासीहरू पुनः डुबानको चपेटामा परेका हुन्। प्रधानमन्त्री शाहले संसदको रोस्टमबाट नदी किनारका बस्ती अत्यन्तै जोखिमपूर्ण रहेको भन्दै उनीहरूलाई विपदबाट बचाउनकै लागि कृतिपुरको सुन्दरीघाट स्थित राधा स्वामी होल्डिङ सेन्टरमा सारिएको बताएका थिए। सुकुम्बासी बस्तीमा डोजर चलाउन उनले उद्धार गरिएको भन्दै प्रष्टीकरण पनि दिएका थिए। तर अहिले त्यही आश्रयस्थलमा उनीहरू फेरि उद्धार गर्नुपर्ने अवस्था आएको हो। सशस्त्र प्रहरी र नेपाल प्रहरीको 60 जनाको संयुक्त टोलीले रबर बोटको प्रयोग गरेर त्यहाँ रहेका 154 जना मध्ये 54 जनालाई मात्रै उद्धार गरेर त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा सारेको छ। अन्य विस्थापितहरू भने कोही आफन्तकोमा गएका छन् भने कोही पानी नपसेको सेन्टरकै कुनामा रात काट्न बाध्य भएका छन्। डुबानबाट जोगाउने बहानामा उल्टै बाढीकै मुखमा लगेर फसाएको भन्दै पीडितहरूले प्रधानमन्त्री र सरकारप्रति तीव्र रूपमा आक्रोशहरू पोखिरहेका छन्। बालेनले हामीलाई बाढीबाट जोगाउन यहाँ ल्याएको भन्नुभएको थियो, तर उहाँले नै हामीलाई बाढीमै पुर्याउनु भयो। भिजेका सामानहरू पन्छाउँदै एक सुकुम्बासीले भनेका छन्, हामीलाई पनि बाँच्ने अधिकार छ, हामी कुकुर बिरालो होइनौँ, अलिकति पानी पर्दा पनि जलमग्न हुने ठाउँ हो भन्ने थाहा पाउँदा पाउँदै पनि सरकारले हामीलाई यहाँ ल्याएर राख्यो। सरकारले 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने भनेर उनीहरूलाई आश्रयस्थलमा ल्याएको थियो। यस्तै सरकारले यस अघि नै प्रति परिवार 25,000 दिएर होल्डिङ सेन्टर खाली गर्न पनि भनिएको थियो। सरकारले वैशाख 12 गते काठमाडौँका नदी खोला किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर त्यहाँ बसिरहेकाहरूलाई कृतिपुर, इचङ्गु, खरिपाटी, बनेपा, नगरकोटका होल्डिङ सेन्टरमा राखिरहेको थियो। तर असार 8 गते सूचना जारी गर्दै उनीहरूलाई सरकारले 5 दिनभित्रमा छाड्नु भनेर सूचना जारी गर्यो। त्यसपछि सुकुम्बासीहरूले होल्डिङ सेन्टर नछाडेपछि थप 3 दिनको समय दिएको थियो। अहिले होल्डिङ सेन्टरमा खाना र पानीको व्यवस्था समेत कटौती गरिएको छ भने सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छोडेर जानु भन्ने सूचना भित्तामा टाँसिएको थियो। उनीहरूलाई पुनर्स्थापनाका लागि सरकारले जम्मा 25,000 रुपियाँ दिने भनेको छ। त्यसपछि भने 3 महिनासम्म मासिक 15,000 रुपियाँ दिने भनेर होल्डिङ सेन्टर छाड्न सरकारले उर्दी जारी गरेको थियो। यद्यपि सबै सुकुम्बासीहरूले 25,000 रुपियाँ पनि लिएका छैनन्। काठमाडौँमा कोठा पाउन अहिले मुस्किल छ। सुकुम्बासीहरू भनेपछि अझै गेटबाटै फर्काइने गरेको पनि सुकुम्बासीहरूले गुनासो गरेका छन्। त्यसका कारणले गर्दा सुकुम्बासीहरूले होल्डिङ सेन्टर छाडेका छैनन्।